गफ गर्ने पनि कोही छैन। गाउँमा त साथीहरू हुन्थे, यताउति गर्दा गर्दै समय बितेको थाहै हुँदैन थियो। ए साँच्ची, खानेकुरा ल्याउँछु भन्नुहुँदै थियो, ल्याउनु भयो त?
ल्याएको छु सेल। खै हात देऊ त, खाऊ है।
आहा, कति मिठो सेल। सहरको सेल त पहिलोचोटि खाएँ कि, कस्तो मिठो।
ए, मिठो लाग्यो तिमीलाई सेल? उसो भए अचारसँग सेल खाँदा झन् मिठो हुन्छ।
नाइ, अचार त पिरो छ होला।
छैन होला पिरो।
के भयो?
किन किन, एक्कासी टाउको दुख्यो।
खै आउनुहोस् यता, म मालिस गरिदिन्छु।
पर्दैन, धेरै दुख्या छैन।
आउनुहोस् न, आउनुहोस्, एकछिनमा ठिक भइहाल्छ नि।
होइन, पर्दैन।
आउनुहोस् न।
ज्योति।
हजुर।
मलाई एउटा कुरा भन त।
के कुरा?
तिम्रो आँखाको ज्योति कसरी गयो?
खै कसरी गयो भन्नु, यसको पनि लामो कहानी छ। आया आमा, आया मामा, ओ आया, आया, आया। धन्यवाद। अनि मैले चिनिनँ त।
म सागर।
अनि तपाईँ टाढाकै सायद हो र?
म सहरबाट भर्खरै आउँदैछु। मेरो घर यहीँ पर हो। 5-10 दिन गाउँमै बस्छु, त्यसपछि सहर फर्किन्छु होला।
ए, त्यत्रो दिन बस्नु भयो त हाम्रो भेट भइहाल्छ नि। अहिले म जान्छु ल।
हुन्छ।
सागर, तिमीलाई यो ठाउँ कस्तो लागिरहेछ?
एकदम रमाइलो। मैले तिमीलाई एउटा कुरो भन्नु थियो।
भन न, के कुरा हो त्यस्तो?
ज्योति, म तिमीलाई असाध्यै मन पराउँछु। I love you Jyoti.
सागर, तिमी हुन त राम्रो मान्छे छौ, तर मैले त्यस्तो रूपमा हेरेको छैन, एउटा साथीको रूपमा हेरेको छु। त्यही पनि अहिले हाम्रो लपसप गर्ने बेला पनि त भएको छैन नि।
तिमीले भनेको कुरो सही हो ज्योति, त्यसैले साथीको रूपमा यो फुल स्वीकार।
ठिक छ, त्यसो भए आजदेखि हामी बेस्ट फ्रेन्ड, बाचा गर।
बाचा भयो।
सागर, कतै घुम्न जाने होइन र?
कहाँ?
कहाँ भनेर प्रश्न नगर न, बरु जाने कि नजाने त्यो भन न।
हुन्छ, बेस्ट फ्रेन्डले भनेपछि नाइ भन्ने त कुरै भएन नि। बरु हिँड जाउँ, कहाँ जाने?
जाउँ न, म लगिहाल्छु नि।
ज्याकी दादा, ज्याकी दादा।
के खबर ल्याइस? एकदम हतार छौ त।
त्यो सहरिया केटाले त हाम्रो गाउँमा आएर बर्बादै पारिसक्यो नि ज्याकी दादा। त्यो हाम्रो ज्योति छ नि, ज्योति हो त्यो छ नि, तिनीहरू दुईजना अँगालो हाल्दै मस्ती गर्दै हिँडेको मेरो आँखाले देखेको कसम।
ज्योतिसँग मस्ती गर्ने आँट कसरी गर्यो त्यसले? यो गाउँमा ज्याकी दादा छ भन्ने कुरा थाहा छैन रहेछ त्यसलाई।
ज्याकी दादा, त्यो ज्योति भन्ने केटी पनि त्यो केटासँग खुब लठारेर हिँडेको मेरो यही आँखाले देखेको।
ज्योति, तैँले ठिक गरेनस्। तँलाई मैले कति मन पराउँछु भन्ने कुरा तँलाई थाहा रहेनछ, अब थाहा पाउँछस्। मलाई त्यो ज्योति जसरी भए पनि चाहिन्छ।
ज्याकी दादा, त्यो सहरिया जसरी सहरदेखि आयो त्यसरी नै घारा घुरुक पारेर सहर पठाइदिउँ। अनि ज्योति तपाईँकै हो नि।
तैँले ठिक भनिस् कुलुङ, अब त्यसै गर्नु पर्ला। मलाई मन परेको कुरा यदि कसैले खोज्छ भने यो ज्याकी दादाले टुलु टुलु हेरेर बस्न सक्दैन। ओ सरिया हिरो, के हो तेरो पारा? सहरबाट गाउँ आएर गाउँको सोझो साझे केटीहरूलाई फकाएर खुब मोज मस्ती गर्दै हिँड्दैछौ रे त। तेरो नेत त ठिक लागेन नि केटा।
यो तपाईँ के भन्दै हुनुहुन्छ? तपाईँ मलाई झुटो आरोप लाउँदै हुनुहुन्छ। कसलाई फकाएर मोजमस्ती गरेँ मैले?
ज्योतिलाई, ज्योतिसँग मस्ती गरेर हिँडेको देखेको केटा यहीँ छ।
ज्याकी, तिमी बिना प्रमाण सागरलाई दोष दिँदैछौ।
मलाई सब कुरो थाहा छ ज्योति। अब पनि यो गाउँमा यो केटा बस्यो भने उत्पन्न मचिन्छ।
ओ हिरो, खुरुक्क यो गाउँ छोडेर जा, कि जाने बाटो पनि हामीले देखाइदिनु पर्यो। राम्रो मुखले भन्दैछु, यो गाउँ छोडेर जा अहिले नै। भनेको मान्दैनस्?
ओइ, हात चाहिँ नहाल है, नत्र नराम्रो होला।
नराम्रो? कस्तो नराम्रो?
ज्याकी, उसलाई हात नलगा भनेको।
ठोक ठोक सालेलाई ठोक।
ओइ, छोडिदियो भनेको। सागर भयो, छोडिदियो, छोडिदियो, उसलाई छोडिदियो भने, छोडिदिउ न।
ज्योति, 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 के भयो ज्योति?
भाग है केटाहरू, भाग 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 भाग।
ज्योति, ज्योति!
नानी, तिम्रो टाउको ठुलो चोटको कारणले गर्दा तिमीले आँखा देख्न असम्भव छ।
डाक्टर साहब, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो, म ठिक भन्दैछु। यी नानीले आँखा देख्न सक्दिनन्।
ज्योति, यो मेरो गल्ती हो। मेरो कारणले गर्दा तिम्रो यो हालत भयो।
होइन सागर, यो त समयको खेल हो, यसमा तिम्रो केही दोष छैन।
गल्ती कसको हो भोलि हुन लागेको पञ्चायतले निर्णय लिन्छ। त्यो पञ्चायतमा तिमीहरू पनि जानुपर्छ।
हेर्नुहोस् गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो भेला किन भन्ने कुरा तपाईहरूलाई थाहा भइ नै हाल्यो होला। हिजोसम्म ठिकठाक भएको ज्योतिको हालत कसले गर्दा यस्तो भयो? दोषीमाथि कारबाही गर्ने विषयमा यो भेलाले निर्णय गर्नु पर्यो। र सत्य तथ्य के हो ज्योतिको बा, तिमीले नै भन्नु पर्यो।
मलाई सब थाहा छ यो कसले गर्दा भएको हो भन्ने कुरा। यो ज्याकीको कुरा अनुसार त्यो सहरिया केटाले गर्दा नै मेरो छोरीको यो हालत भएको हो।
ज्याकी, के ज्योतिको बाको कुरा सत्य हो?
मैले साँचो कुरा भन्नै पर्छ। हो मुखिया बा, यो सहरी केटाको कारणले गर्दा ज्योतिको यो अवस्था भएको हो। नपत्याए यो केटाहरूलाई सोध्नुहोस्।
हो मुखिया बा, ज्योतिको यो हालत यही सहरिया केटाले गर्दा भएको हो, त्यसैले यसलाई गाउँ निकाला गर्नुपर्छ।
हो मुखिया बा, यदि यसलाई गाउँ निकाला गर्नु भएन भने हामी आफै यसलाई घोक्र्याएर गाउँबाट निकाल्नेछौँ। यो केटा हुनाले ज्योतिको यस्तो हालत भयो। यदि यो केटालाई गाउँमा राख्यो भने भोलि कसलाई के हालत हुन्छ भन्ने कुरा कसलाई के थाहा।
होइन होइन मुखिया बा, यिनीहरू झुट बोल्दैछ। ज्योतिलाई यो अवस्थामा पुर्याउन मेरो कुनै गल्ती छैन।
मुखिया बा, यसको कुरा नपताउनुहोस्। सत्य कुरा के हो शर्मिलालाई पनि थाहा छ, नपत्याए उसलाई सोध्नुहोस्।
ल शर्मिला, के यो कुरा सत्य हो?
मलाई लाग्छ यिनीहरूले कुरा बनाइरहेका छन् मुखिया बा। तपाईँलाई थाहा छँदैछ ज्याकी कस्तो केटा हो भनेर, मलाई त विश्वासै लाग्दैन।
शर्मिला, तिमी पनि त्यो सहर केटाको पक्षमा छौ? होस गर, उसलाई बचाएर यो गाउँमा राख्न खोज्यौ भने तिम्रो पनि हालत ज्योति जस्तै हुनेछ, याद गर।
हो मुखिया बा, सागरको यसमा केही पनि दोष छैन।
उसलाई केही पनि नगर्नुहोस्।
तिमी चुप लाग छोरी, जे गर्नुहुन्छ मुखिया बाले गर्नुहुन्छ।
सबै कुरा बुझ्दाखेरि ज्योतिको अवस्था हुनमा सहरी केटाकै हात हुनुपर्छ। उसलाई पुलिसको जिम्मा पनि लगाउन सक्नुपर्छ। तर पहिलो पटक भएकोले यसो नगरौँ। आज यसलाई गाउँबाट निकाला गर्नुपर्छ। हाम्रो सभाको मिटिङ यहीँ सकिएको छ। हाम्रो निर्णय अनुसार तिमी अब यो गाउँबाट जानुपर्छ। तिमी कहिले पनि फर्केर नआउनु। जाऊ।
देख्यौ त केटाहरू।
अब तपाईँहरू सबैजना अब आफ्नो घर गए हुन्छ।
ऊ त्यो दिनदेखि कहाँ गयो कसैलाई थाहा छैन।
ए, यसो पो भएछ। तिमी चिन्ता नलिऊ, तिम्रो आँखाको अपरेसन अवश्य हुन्छ। ज्योतिलाई एक्लै घरमा बस्दा बस्दा बोर भयो होला। उनलाई बोर हुन नदिन केही न केही उपाय त निकाल्नै पर्यो। के गर्ने होला? आइडिया। हेलो भाइ।
हजुर भन्नुहोस्।
गीत बज्ने सस्तो खालको मोबाइल छ?
ए छ छ, हजुरलाई कस्तो चाहियो?
1000-1500 जति जाने।
ए ल म देखाउँछु है त, यी हेर्नुहोस् त।
ठिक छ, राम्रो छ। कति पैसा हो?
1500 दिनु न।
ल लिनुहोस् पैसा।
धन्यवाद दाइ।
धन्यवाद धन्यवाद। ज्योति।
हजुर आउनुभयो?
अँ आइपुगेँ। आया, खै हात देऊ त, मैले तिमीलाई एउटा चिज ल्याइदिएछु।
के हो? मोबाइल जस्तो छ त।
ज्योति, तिमी एक्लै घरमा बस्दा बोर भयो जस्तो लाग्यो। अब टिभी हेरेर बसौँ भन्दा पनि तिम्रो आँखाको अपरेसन भएको छैन, सजिलो हुन्छ भनेर यो मोबाइल किनेर ल्याइदिएको।
मेरो लागि किन पैसा खर्च गर्नुभएको? अब त एक्लै दिन बिताउने बानी परिसक्यो। अनि तपाईँ अफिस जानु भएन?
भर्खरै गएर आएको। हेलो।
हेलो।
राम, के छ तिम्रो हालखबर?
के हो यार, सहर गएपछि हामीलाई चटक्कै बिर्सने?
त्यस्तो होइन यार, कामको व्यस्तताले गर्दा फुर्सदै पाएन। बरु भन न उताको हालखबर के छ?
यता सबै ठिक छ, उता कस्तो छ नि? अनि ज्योतिलाई?
उसलाई पनि सब ठिक छ। ज्योति पनि यही छ। ज्योतिसँग कुरा गरौँ त, राम दाईको फोन।
ए राम दाईको? हेलो।
हेलो, के छ बहिनी हालखबर?
ठिकै छ राम दाई, तपाईँको नि?
मेरो पनि ठिकै छ।
अनि गाउँतिर सबैजनालाई ठिकै हुनुहुन्छ?
यता कुनै चिन्ता नगर ज्योति, तिम्रो घरतिर सबै ठिक छ। बरु दीपकले तिम्रो कतिको ख्याल गरिरहेछ त?
कुरा गरेर साध्यै छैन राम दाई, उहाँले त मलाई त आफूलाई भन्दा धेरै माया गर्नुहुन्छ अनि आफ्नो भन्दा पनि बढी ख्याल राख्नुहुन्छ।
ल ल, यताको कुनै चिन्ता लिनु पर्दैन, बरु सहरमा आफ्नो राम्रो ख्याल गर्नुहोस्। तिम्रो घरतिर कुनै अप्ठ्यारो पऱ्यो भनेदेखि म छँदैछु नि।
हुन्छ राम दाई, अब दीपकसँग कुरा गर्नुहोस्।
ल ल हुन्छ।
अँ राम, कहिलेकाहीँ फोन गर्दै गर ल, म पनि फुर्सद भए बेला फोन गरौँला।
हुन्छ हुन्छ।
ल ल हुन्छ, अहिले राखिदिन्छु ल, बाई।
बाई।
बाई। ज्योति, म एकछिन बाहिर गएर आउँछु ल।
हुन्छ। के साँच्चै मेरो दुःखको दिनहरू गएकै हुन् त?
यति धेरै तिम्रो माया कसको लागि हो? तिम्रै लागि हो चोखो माया, तिम्रै लागि हो।
दीपक, के छ यार?
ठिक छ यार, बसौँ न।
ए अनि दीपक, तिम्रो बिजनेस कस्तो चल्दैछ?
राम्रै चलिरहेछ यार। अँ, मेरो साथीको आँखाको अपरेसन गर्नु थियो, त्यही भएर तिमीलाई भेट्न आएको।
अँ साँच्चै, उहाँको आँखा जन्मदेखि त्यस्तै हो कि पछि भएको?
होइन होइन, जन्मदै होइन, त्यही 4-5 वर्ष भयो होला।
ए त्यसमै उहाँलाई एकचोटि हस्पिटल लिएर आउन।
हुन्छ।
एकचोटि मेडिकल चेकअप गर्नुपर्छ। उहाँको उपचारको लागि म धेरैभन्दा धेरै प्रयास गर्छु।
मेरो लागि जसरी भए पनि यति गरिदेऊ न यार, बरु जति खर्च लाग्छ म गर्न तयार छु।
खर्चको के कुरा भयो र यार, म डाक्टर भएको के काम लागेर? तिम्रो लागि म सक्दो प्रयास गर्छु। बरु सुन, उहाँलाई भोलि नै हस्पिटल लिएर आउनु, लेट नगर्नु।
हुन्छ यार, बरु चिसो तातो के खाने कि खाजा नास्ता मगाऊ?
कफी मगाउ न।
नजरमा नजर मिलाउने तिमी नै हो पहिलो मान्छे।
को?
के हो आज त खुब मक्ख भइरहेछ त।
हो नि, फोनमा कस्तो राम्रो राम्रो गीतहरू रहेछ, सुनिरहेको, त्यही भएर।
मैले तिम्रो लागि के कपडा किनेर ल्याइदिएछु, फेरि तिमीलाई ठिक हुन्छ कि हुँदैन थाहा छैन, मन पर्छ कि पर्दैन।
अब तपाईँले ल्याइदिएको कपडा मलाई मन नपर्ने कुरै भएन नि। अनि तपाईँ कपडा छान्न सिपालु छु भन्नुभएको होइन?
जाऊ भित्र गएर कपडा लाएर आऊ, कस्तो देखिँदो रहेछ हेरौँ।
हुन्छ। सुन्नुहोस् त, मलाई कस्तो देखिएको छ हेर्नुहोस् त।
वाउ, कति राम्रो देखेको, आउन यहाँ।
हास,
यो लुगा त तिमीलाई नै नापेर सिलाएको जस्तो लाग्यो, मलाई त तिमीलाई नै हेरिरहँ जस्तो लाग्यो।
हेर्नुहोस् न त, तपाईँलाई कसले नहेर्नु भनेछ त? तपाईँलाई चाहेर पनि मैले हेर्न पाएको छैन। कहिले अपरेसन हुन्छ अनि तपाईँलाई कहिले हेरौँ जस्तो लागिरहेछ, त्यही पनि आँखा नझुम्काइकन।
तिमीलाई थाहा छ ज्योति, तिम्रो आँखाको अपरेसनको लागि डाक्टरहरूले सबै तयारी गरिसकेको छ।
ए हो र?
हो त ज्योति, अब तिमीले फेरि केही समयपछि यो संसार देख्नेछौ।
यो सब तपाईँको सद्भावले गर्दा भएको हो। सायद मलाई 7 जुनीसम्म पनि तपाईँको गुणको भार बोक्नु पर्नेछ।
ज्योति, तिमीले त्यस्तो कुरा नगर। के तिमीले मलाई टाढाको मान्छे सम्झेको हो?
मैले कहिले त्यस्तो सोचेको छुइनँ। तपाईँलाई आफ्नो सम्झेर यो मुटुमा सजाइसकेको छु। दीपक, के भयो? किन नबोलेको?
के भएको छैन ज्योति, तिमीलाई एउटा कुरा थाहा छ? तिमीलाई म नयाँ ठाउँको मन्दिरमा लाँदैछु नि।
कुन मन्दिरमा?
भोलि त्यहाँ गएपछि थाहा भइहाल्छ नि।
हुन्छ, बरु अहिले ढिलो भइसक्यो, जाउँ।
जाउँ न जाउँ।
दीपक, हामी कहाँ आइपुग्यौँ?
ज्योति, हामी रानीवनको शान्ति गुफा मन्दिरमा आइपुग्यौँ। ज्योति, भगवान अगाडि छ, दर्शन गर त। ए ज्योति, तिमीले यो के गरेको?
मेरो भगवान उता होइन, मेरो भगवान त हजुर नै हुनुहुन्छ। दीपक, के भयो?
ज्योति, म भगवान होइन, मलाई भगवानको दर्जा दिने तिम्रो महान सोच हो। जाउँ अब घर।
हस्।
ज्योति बिनाको जीवन कस्तो कस्तो लाग्न थाल्यो। ज्योति बिनाको जिन्दगी अपुरो होला जस्तो लाग्न थाल्यो। तर म उसलाई धेरै माया गर्छु भन्ने उसलाई थाहा छैन, तैपनि म उसलाई धेरै माया गर्छु। ऊ बिनाको जीवन अधुरै हुनेछ। तर मैले यो कुरा उसलाई भन्ने कसरी? उसले अन्यथा ठान्ने पो हो कि? मैले त उसको आँखाको उपचारको निम्ति पो सहर लिएर आएको। अहिले नै मैले आफ्नो मनको कुरा उसलाई भने भने उसले के सोच्ले? मैले आफ्नो मनको कुरा अहिले भन्नै हुँदैन। जब उसको आँखाको अपरेसन सफल हुन्छ तब मात्र उसलाई सबै कुरा भन्नुपर्छ। अहिले भन्यो भने स्वार्थीपन ठान्ने।
जा रे लैजा ए हावा उडाइ लैजा, बादल भन्दा माथि माथि उडाइ लैजा। लैजा रे लैजा ए हावा उडाइ लैजा, हो बादल भन्दा माथि माथि उडाइ लैजा। उनीसँगै भेट्ने मन छ, उनीसँगै बोल्ने मन छ, उनीसँगै भेट्ने मन छ, उनीसँगै बोल्ने मन छ। लैजा रे लैजा रे लैजा ए हावा उडाइ लैजा रे। हो हो। बादल भन्दा माथि माथि, सागर भन्दा मुनि मुनि, हो बादल भन्दा माथि माथि, सागर भन्दा मुनि मुनि, गहिराईमै डुब्छु, बादल भित्रै लुक्छु। उनीसँगै भेट्ने मन छ, उनीसँगै बोल्ने मन छ, उनीसँगै भेट्ने मन छ, उनीसँगै बोल्ने मन छ। लैजा रे लैजा रे लैजा ए हावा उडाइ लैजा रे। ओ ओ ओ। कहिल्यै दिल त्यो नदुखाए, कलेजीमै लुकाए, हो कहिल्यै दिल त्यो नदुखाए, कलेजीमै लुकाए, मनमा बसाउँथे, आँखैमा सजाउँथे। उनीसँगै भेट्ने मन छ, उनीसँगै बोल्ने मन छ, उनीसँगै भेट्ने मन छ, उनीसँगै बोल्ने मन छ। लैजा रे लैजा रे लैजा ए हावा उडाइ लैजा, बादल भन्दा माथि माथि उडाइ लैजा। उनीसँगै भेट्ने मन छ, उनीसँगै बोल्ने मन छ, उनीसँगै भेट्ने मन छ, उनीसँगै रम्ने मन छ। लैजा रे लैजा रे लैजा ए हावा उडाइ लैजा रे। ओ ओ ओ।
हेत्तेरिका, मैले के के पो सोचिरहेको रहेछु। ज्योतिले थाहा पाउले भने के होली? ए बुद्धु, म पनि के के पो सोचिरहेको रहेछु।
दीपक, मलाई यो नयाँ जिन्दगी तपाईँले दिन लाग्नु भएको छ। यो तपाईँको गुण शब्दमा वर्णन नै गर्न सक्दिनँ। मेरो आउन लागेको आँखाको ज्योति तपाईँकै then हो। यदि मेरो अपरेसन भए पनि मलाई एक्लो नपार्नु है। म जे जस्तो अवस्थामा भए पनि मलाई बिहे गरेर आफ्नो बनाउनु है।
ज्योति,
आज त घर चाँडै आउनुभयो त, अफिस जानु भएन?
आज त्यति अफिसमा काम थिएन, त्यही भएर चाँडो आएको। ज्योति, आज बरु कहीँ घुम्न जाउँ न।
म केही नदेख्नेलाई घुम्नुको अर्थ के नै रहन्छ र?
केही नदेखे पनि मेरो सहारामा तिमीलाई कतै घुम्न जान मन लाग्दैन?
त्यो त लाग्छ। त्यसो हो भने तपाईँ बस्दै गर्नुहोस्, म रेडी भएर आइहाल्छु है।
हुन्छ। कस्तो हात पनि दुख्यो है भाइ। म पनि ड्रेस चेन्ज गरेर आउनु पर्यो।
दीपक, यो ठाउँ कति राम्रो होला अघि। मैले देख्न सक्ने भइदिएको भए कति रमाइलो हुन्थ्यो होला अघि।
तिमीले किन चिन्ता लिएको? तिमीले छिट्टै हेर्न पाउनेछौ।
मेरो आँखा अपरेसन गरिसकेपछि फेरि यहीँ आउनुपर्छ ल दीपक।
भइहाल्छ नि। साह्रै थाक्यो, एकछिन यहीँ बसौँ है ज्योति।
हुन्छ, बसौँ न त।
ज्योति, राम्रोसँग बस है, लडिएला।
दीपक, कति राम्रा राम्रो ठाउँहरू होला है यो सहरमा। मलाई त कहिले हेरौँ जस्तो लागिसक्यो।
ज्योति, तिमी किन चिन्ता गर्छौ? केही दिनपछि त तिमीले सारा संसार देखिहाल्छ नि।
साँच्चै हो र दीपक?
किन र ज्योति, तिमीलाई मेरो विश्वास लाग्दैन?
मलाई तपाईँमाथि पूर्ण विश्वास छ। तपाईँकै विश्वासमा म अडिएकी छु।
ज्योति, थकाइ पनि मेटियो, साह्रै भोक लाग्यो, जाउँ न खाजा खान।
हुन्छ।
ज्योति, अरू केही खाने कि?
मलाई त पुग्यो।
साउनी, पैसा कति भयो?
हजुर। 150 भयो।
लिनुस् साउनी।
हस्।
कस्तो रमाइलो लाग्यो।
ए हो,
तपाईँलाई लागेन?
मलाई नि रमाइलो लाग्यो।
भोलि पर्सि पनि यतै घुमाउनु ल्याउनुपर्छ है दीपक मलाई।
हुन्छ, तिमी भन न मात्रै, म ल्याइहाल्छु नि। घुम्नको लागि तिमी चिन्तै नगर न ज्योति, म घुमाइहाल्छु नि।
अँ साँच्ची, कस्तो मिठो खाजा है अघि खाएको।
मिठो लाग्यो तिमीलाई? यो होटलको खाजा खाएपछि हतपत मान्छेहरू उठेर जाँदैनन्, बरु कुरेर भए पनि खाएरै जान्छन्।
यस्तो मिठो रहेछ त, अन्त किन जान्थ्यो र?
ज्योति, तिमीलाई यहाँको खाजा खान मन लाग्यो भने मलाई भन न, म सधैँ यहाँको खाजा ल्याइदिइहाल्छु नि।
हुन्छ।
ज्योति, के भयो तिमीलाई? किन रोएकी?
केही भएको छैन। तपाईँलाई मेरो कारण दुःख भएको छ है? कतै तपाईँको काममा केही बाधा त पुगेको छैन नि?
ज्योति, यो तिमीले के भनेको? तिम्रो कारणले मेरो काममा केही बाधा परेको छैन। वनको बाघले नखाए पनि मनको बाघले खाए भने जस्तै तिमी किन नचाहिने कुरा सोच्दैछौ?
कतै मेरो खुसीको निम्ति तपाईँले आफ्नो पीडा त लुकाउनु भएको छैन नि?
पीडाको कुरा छोड ज्योति, तिम्रो खुसी नै मेरो खुसी हो भन्ने कुरा सोचिसकेको छु मैले। आज अनेक कुरा मनमा खेलाएर आफूलाई दुखी नबनाऊ ज्योति, आफूले आफूलाई सम्हाल। ल, अब खुसीको कुरा सुन। आजै तिम्रो आँखाको अपरेसनको लागि फिक्स भइसक्यो।
त्योभन्दा अगाडि मेरो भगवानसँग मेरो आँखाको अपरेसन सफल होस् भनेर प्रार्थना गर्न बाँकी छ।
कुन भगवान ज्योति?
तिमी हो दीपक, तिमी त हो नि मेरो भगवान।
यस्ता कुरा छोडिदेऊ ज्योति, हस्पिटल जान अझै टाइम बाँकी छ। खाना चाहिँ घरमै खाएर जाउँ है।
हुन्छ।
सुन्नुहोस् त, ज्योति भन्ने तपाईँ नै हुनुहुन्छ? भित्र अपरेसनको लागि तयार भइसक्यो, जाउँ।
जाउँ हिँड ज्योति भित्र।
उहाँ मात्रै भित्र जान मिल्छ, तपाईँ मिल्दैन।
हस् हुन्छ।
तपाईँ यहीँ बस्नुहोस्।
हेलो, भन न बहिनी।
दाइ, दाइ, आमा
आमा, आमालाई के भयो बहिनी?
आमा बिरामी भएर आज हो कि भोलि भएकी छिन्, तपाईँ तुरुन्त आउनुहोस्।
बहिनी, तिमी चिन्ता नगर, म अहिले नै घर आइहालेँ।
हुन्छ दाइ, हस्।
दीपक, के भयो? टेन्सनमा देखिन्छौ नि।
किरण, मलाई तिमीले एउटा सहयोग गर्नु पर्यो यार।
सहयोग? के पर्यो त्यस्तो, भन न।
म गाउँमा नगई नहुने भयो यार।
मेरी आमा साह्रै बिरामी हुनुहुन्छ र ज्योतिको पनि यहाँ कोही पनि छैन। हुन त उसको बुवा आमा गाउँमा छन्, तर उसलाई त्यति माया गर्दैन। र अर्को कुरा, ज्योतिको आँखाको अपरेसन भएपछि पहिलो पटक मलाई हेर्ने उसको इच्छा छ। अब तिमी नै मेरो ठाउँमा बसेर त्यो भूमिका निभाएर मलाई सहयोग गर्नुपर्ने भयो यार। मलाई तिमीबाट यही आशा छ। उसलाई केही दिनको लागि सहारा दिनुपर्ने भयो। म गाउँबाट फर्केपछि उसलाई सम्झाउँछु।
तिमी ढुक्क भएर जाऊ दीपक, ज्योतिलाई तिम्रो कमी हुन दिन्न, यो मेरो बाचा भयो।
धन्यवाद किरण, म यो गुण कहिल्यै बिर्सिन्न।
पहिला तपाईँ कसलाई हेर्न चाहनुहुन्छ?
जसले मलाई यो संसार देखाउन यति धेरै सहयोग गर्नुभएको छ।
मतलब?
दीपक।
ए, दीपकलाई हेर्न चाहनुहुन्छ? ठिकै छ नि त। अब बिस्तारै तपाईँ आँखा खोल्नुहोस् त।
दीपक, हेर्नुहोस् त, मैले आँखा देखेँ। म तपाईँलाई असाध्यै माया गर्छु दीपक। के तपाईँ पनि मेरो मायालाई स्वीकार्नुहुन्छ? भन्नुहोस् न दीपक, भन्नुहोस् न।
म तिम्रो मायाको कदर गर्छु, तर तिम्रो प्रश्नको उत्तर म घरमा गएर दिन्छु।
मलाई घरमा होइन, तपाईँको जवाफ यहीँ चाहिन्छ।
डाक्टरको अगाडि
तपाईँलाई अप्ठ्यारो लागे जस्तो छ, ठिकै छ, तर मेरो निर्णय म यहीँ सुनाउँछु। I love you, I love you Deepak. Deepak, तिमीलाई मेरो कारणले धेरै दुःख भयो होला अघि। म तिम्रो यो गुण म कहिल्यै बिर्सिन सक्दिनँ। मैले आफूलाई धेरै भाग्यमानी ठानेको छु जो तिमी जस्तो मान्छे मैले भेटेकी छु। सायद भगवानको चाहना पनि यस्तै थियो। हेर्दा हेर्दै आँखाको ज्योति पनि खोस्दिनु भयो अनि तपाईँलाई भेटाइ।
बल।
हस्।
थाहा भएन?
थाहा भयो।
राम्रोसँग ध्यान देऊ। अनि यसलाई यसरी बन्द गरेर दुई सिटी लागेपछि खाना पाक्छ। ल है।
हस्। गाउँमा त दाउराले खाना पकाउनु पर्थ्यो। जबसम्म मेरो आँखा ठिक थियो त्यो बेलासम्म त खाना पकाउनु केही अप्ठ्यारो थिएन। जबदेखि मेरो आँखाको ज्योति गुम्यो त्यसपछि त खाना पकाउनु छोडिदिएँ।
साँच्चै तिम्रो आँखा त्यस्तो भएको कति भयो रे?
मैले अस्ति भनेको होइन, त्यस्तै 3-4 वर्ष भयो होला। भगवानको इच्छा नै त्यस्तै थियो होला। कस्ता कस्ता सपना सजाएको थिएँ मैले, के के गरौँला भनेर सोचेको थिएँ, सबै चकनाचुर। तर केही छैन, तपाईँ जस्तो मान्छे भेटिहालेँ नि।
ल अब म तिमीलाई तरकारी काट्न सिकाउँछु है।
हस्।
ल काट्ने चाहिँ यसमा हो। ल यसमा त ल यो के हो थाहा छ?
समयमा उपचार गरेन भने पछि गाह्रो हुन सक्छ, त्यसैले।
ल ल मैले तिम्रो कुरा बुझेँ। बरु यसो गरौँ न, भोलि म फ्री छु, कतै घुम्न जाने कि?
घुम्न भइहाल्छ नि। दीपक, आज कस्तो रमाइलो भयो अघि?
रमाइलो भयो।
दीपक, यो ठाउँमा त पहिले पनि हामी आएको जस्तो लाग्छ है।
हो, भोक पनि लाग्न थाल्यो। खाजामा तिमीलाई के मनपर्छ?
मोमो। मोमो मलाई एकदम मनपर्छ।
ए हो र? त्यसो भए जाउँ नि त, हुन्न?
हस्।
जाउँ जाउँ, हिँड। बस। अरू के के खान्छौ?
मोमो भए पुग्छ।
ए हो। भाइ यहाँ आऊ। अनि अरू के मगाइदिउँ? ल तिमी अर्डर गर।
मलाई चिकन मोमो।
एउटा चिकन मोमो अनि एउटा चिकन चिल्ली गरिदेऊ है। मोमो तिम्रो लागि। Thank you भाइ, पानी पनि ल्याइदिनु ल। ज्योति खाऊ न।
हुन्छ, तिमी पनि खाऊ न।
हुन्छ।
आहा, कस्तो मिठो मोमो है।
यति धेरै तिम्रो माया कसको लागि हो? तिम्रै लागि हो चोखो माया, तिम्रै लागि हो, तिम्रै लागि हो चोखो माया, तिम्रै लागि हो।
ज्योति?
हँ?
के भयो? खाऊ न।
आज कस्तो रमाइलो भयो है तिमीलाई नि।
मलाई अब तिमीसँग घुम्न पाउँदा रमाइलो नहुने त कुरै भएन नि।
आज त मजाले घुम्यो, त्यो ड्रिम भ्याली रेस्टुरेन्टमा खाजा पनि खाइयो, मजा भयो है।
त्यही त, जे होस् रमाइलो भयो। आज म खाना खान्न है।
किन?
अघिको खाजाले टन्न छ, फेरि पनि खायो भने त पेट खराब भइहाल्छ नि।
ल ल, जे गरे पनि गरौँला, पहिले म कपडा फेरेर आउँछु ल।
मेरो लागि जसरी भए पनि यति गरिदेऊ न यार, बरु जति खर्च लाग्छ म गर्न तयार छु। मेरी आमा साह्रै बिरामी हुनुहुन्छ। र अर्को कुरा, ज्योतिको आँखाको अपरेसन भएपछि पहिलो पटक मलाई हेर्ने उसको इच्छा छ। धन्यवाद किरण, म यो गुण कहिल्यै बिर्सिन्न।
कति ख्याल राख्नुहुन्छ दीपकले मलाई, म भाग्यमानी रहेछु। कमै मात्र केटीले पाउँछ दीपक जस्तो केटा।
ज्योति, तिमीसँग एउटा कुरा सल्लाह गर्नु थियो।
मसँग कस्तो सल्लाह हो भन्नुहोस् न। नाइ भन्दिनँ होला केही पनि।
खास कुरा के हो भन्दाखेरि नि, बरु हामी यहाँबाट अरू कतै फ्ल्याटमा सर्ने हो कि भनेर सल्लाह गर्नु खोजेको।
तर दीपक, यहाँ पनि त ठिकै छ नि, अन्त सर्न भन्ने बित्तिकै।
मैले ठाउँ पाइसकेको छु, कुरा पनि गरिसकेको छु। त्यो ठाउँ योभन्दा राम्रो पनि छ। मात्र तिमीसँग सल्लाह मात्र गर्न खोजेको।
ठिकै छ नि त, तपाईँको बिजनेसलाई केही फरक पर्दैन भने मैले के भन्नु।
त्यस्तो केही पनि फरक पर्दैन ज्योति, बिजनेस जहाँ छ त्यहीँबाट चल्छ, हामी मात्र सर्ने हो।
हुन्छ, त्यसो भए जाउँ न त, सामानहरू मिलाउँ, मिल्यो भने आजै सरौँला नि त।
ओके जाउँ।
हजुरले कसलाई खोज्नुभएको?
डाक्टर किरण हुनुहुन्छ? उहाँलाई एकचोटि बोलाइदिनुहोस् न।
उहाँ त एक महिना भइसक्यो घर छोडेर जानुभएको। कस्तो खालको मान्छे रहेछ।
ए साँच्चै हामी सरेको नयाँ ठाउँ तिमीलाई कस्तो लाग्यो?
अब तपाईँले चोइस गरेको ठाउँ फेल खाने त कुरै भएन नि, राम्रो छ।
ए हो र? अनि सुन न, मैले के भन्न खोजेँ भने नि,
दीपक, के गर्न लागेको? अहिले मान्छेले देख्यो भने?
के नै भन्छ र, हदै भन्यो भने हस्बेन्डले वाइफलाई माया गर्न लागेको भन्छ, होइन र?
छि, कस्तो मातेको तिमी त। आँखा पनि देख्दैन क्या यो मान्छे, दिउँसै रक्सी खाए जस्तो।
यो आवाज त मैले कता कता सुने जस्तो लाग्छ, हो कि क्या हो?
यस्तो सानसानो कुरामा किन न्यु खोजिराख्ने, छोडिदेऊ, जाउँ हिँड।
किरण, तैँले मलाई धोका दिइस्, मेरो विश्वासको विश्वासघात गरिस्। त गद्दार होस्, साथीको नाममा कुलङ्गार होस्। तँलाई साथी भन्न पनि घिन लागेर आउँछ।
तिमी ढुक्क भएर जाऊ दीपक, ज्योतिलाई तिम्रो कमी हुनु दिन्न, यो मेरो बाचा भयो।
ज्योति, यो तिमीले के गरेको? कहाँ गएका होलान्, कहाँ खोज्ने? किरण, तैँले मेरो खुसी खोसिस्, मेरो जीवनमा ग्रहण लगाइस्, साथीले गर्नुपर्ने कर्तव्यलाई बिर्सिस्। तँलाई त भगवान्ले पनि माफ गर्दैनन्। ज्योति, मैले जति माया गरे पनि तिम्रो लागि गरेँ र एक मुठी सास रहन्जेल गरिरहनेछु। तिम्रो कुनै दोष छैन, दोष त त्यो डाक्टर किरणको हो। मैले अब तिम्रो बुवा र आमालाई के जवाफ दिने? यो सब त्यो किरणले गर्दा भएको हो। तिमीले पनि सजिलै उसलाई स्वीकार गर्यौ। अब म के गरौँ ज्योति?
I love you, I love you Deepak.
Jyoti, म तिमीलाई हृदयदेखि चोखो माया गर्छु। तिम्रो बुवा आमाले मलाई कठोर विश्वासले मसँग पठाएको थियो, तर मैले आफ्नो कर्तव्य पुरा गर्न सकिनँ। मलाई माफ गर ज्योति।
ल यो औषधि खाऊ।
नाइ नखाने, सानोतिनो टाउको दुख्दा पनि औषधि खानुपर्छ।
ल तिमीले नै भनेको होइन, सानोतिनो बिरामी हुँदा पनि हेलचक्राइ गर्नु हुँदैन भनेर। अहिले तिमी आफै के भन्छौ?
ल ल खुवाइदिनुहोस्।
Good girl.
Deepak, एउटा कुरा भन्नु त, तिमीले मलाई यति धेरै माया किन गर्छौ?
किनकि तिमी नै हो मेरो चोखो माया।
संसार तिमी नै त हौ मेरो जिउने आधार, तिमी नै हौ। यो धरती यो आकाश यो संसार तिमी नै त हौ मेरो जिउने आधार, तिमी नै हौ, तिमी नै हौ। सुन्छु म त केवल तिम्रै बोली सुन्छु, तिमी जहाँ म पनि त त्यहीँ हुन्छु। साँचो भन्छु म तिम्रै बन्छु म, अरूको बने म होस् मुटु टुक्रा हजार। तिमी नै त हौ यो मुटु चल्ने आधार, तिमी नै हौ, तिमी नै हौ। आइबस यो मुटुमा छर्दै उजेलो, मेटिन्थ्यो है जिन्दगीका सारा अँधेरो। चोखो माया त्यो जुनी जुनीको, पाउने मेरो सपना गरिदेऊ न साकार। यो मायाले नि त पाउँथ्यो ठोस आकार, तिमी नै हौ, तिमी नै हौ। यो धरती यो आकाश यो संसार तिमी नै त हौ मेरो जिउने आधार, तिमी नै हौ, तिमी नै हौ।
दीपक, छोड्दे दीपकलाई, छोड्दे, छोड्दे मेरो दीपकलाई, छोड्दे। दीपक, दीपक, उठ न। दीपक, के हो तिमीलाई? तिमीलाई केही हुँदैन, तिमीलाई केही हुँदैन दीपक, दीपक, तिमीलाई केही हुँदैन। दीपक, तिमीलाई केही हुँदैन। Help! Help! Deepak, Deepak, म यो के सुन्दैछु? डाक्टर साहब के भन्दै हुनुहुन्छ?
हो ज्योति, तिमीले जे सुन्यौ सही सुन्दैछौ। डाक्टर साहबले सही भन्दैछ।
भगवानले पनि हामीसँग के के परीक्षा लिइराख्नु भएको छ, म त बुझ्नै सकिरहेको छैन।
सायद पूर्व जन्ममा मैले के पाप गरेको हुनुपर्छ, त्यसैको फलस्वरूप आज यो दिन भोग्दैछु। मेरो कारणले तिमी दुःख भोग्नु पर्यो ज्योति, मलाई माफ गरिदेऊ।
त्यसो नभन दीपक, तिमीले केही हुँदैन, तिमी ढुक्क भए हुन्छ। हे भगवान, तिमीले हामीसँग कुन जुनीको पापको सजाय दिँदैछौ? आखिरीमा हामीसँग यो के परीक्षा लिँदैछौ हे भगवान? के नै गल्ती थियो र दीपकको? उसलाई किन यति कठोर सजाय दिँदैछौ भगवान? भन भगवान, भन। यदि सजाय नै दिनेछौ भने दीपकलाई होइन, सजाय मलाई देऊ भगवान, मलाई। पहिले मेरो आँखाको ज्योति खोस्नु भयो, अहिले दीपकको। दीपक मेरो सहारा हो, ऊ बिना मेरो जीवन निराश हुन्छ, ऊ बिना म बाँच्न सक्दिनँ भगवान। तिमीले मेरो खुसी खोस्यौ भगवान, आखिर किन, किन भगवान, किन?
ज्योति, ज्योति।
दीपक, कहाँ जान लागेको? कतै जान पर्ने भएको भए मलाई बोलाए भइहाल्थ्यो नि। हिँड भित्र, यहाँ बस। कतै चोटपटक लागेको भए के हुन्थ्यो भन त?
मेरो चिन्ता लिनु पर्दैन ज्योति, आफै बसेको ठाउँ न हो। बरु मेरो कारणले तिमीलाई दुःख भयो है ज्योति।
मलाई केही दुःख भएको छैन दीपक, मैले त तिम्रो सेवा गर्ने मौका पाएकी छु। जुन सेवा पहिले तिमीले गर्थ्यौ, अब सेवा गर्ने पालो मेरो हो दीपक। को आवश्यकता पर्यो भने मलाई भन, म गरिहाल्छु नि।
अनि आज हस्पिटल जाने भनेको होइन ज्योति?
जाने हो, एकैछिनमा।
So sorry.
सरी, यहाँ उहाँको उपचार हुन सक्दैन।
सूचना, सूचना, सूचना! आँखा रोगीहरूलाई खुसीको खबर। डाक्टर अरुणको नेतृत्वमा देशी तथा विदेशी आँखा रोगी विशेषज्ञहरूद्वारा यही आउँदो 7 गते आँखा शिविर सञ्चालन हुन गइरहेको छ। नयाँ तथा पुरानो आँखा रोगी बिरामीहरूले शीघ्र सम्पर्क गर्नुहोला। जस्तोसुकै समस्या भए पनि ग्यारेन्टीका साथ उपचार गरिनेछ। यो मौकाको फाइदा नगुमाउनुस्। सम्पर्क लिली अस्पताल।
यी डाक्टरहरूको टोलीले शिविर चलाउन लागेर राम्रो गरेछ। यिनीहरूको समूहले दीपकको आँखा ठिक पार्न सक्छ। दीपकलाई यिनीहरूकोमा लिएर जानै पर्छ। दीपक, यता सुन त, मैले भर्खर टिभीमा समाचार हेरेको थिएँ। यही आउँदो 7 गते लिली आँखा अस्पतालमा देश विदेशका डाक्टरहरूले आँखा शिविर सञ्चालन गर्न लागिराख्नु भएको रहेछ। हामी पनि त्यहाँ गएर जचाउनुपर्छ। हुन्छ दीपक?
त्यत्रो डाक्टरहरूलाई देखायो, केही त गर्न सकेन। झन् तिनीहरूले के गर्ला। भो ज्योति, धेरै दुःख गरियो, पैसा पनि धेरै खर्च भयो, तिमीलाई पनि दुःख भयो। अब धेरै दुःख नगरौँ।
त्यसो नभन दीपक, कहिलेकाहीँ त नपत्याउने खोलाले पनि बगाउँछ भन्छन्, न त्यस्तै पो हुन्छ कि। रह्यो कुरा मेरो दुःखको, मलाई त लाग्छ सधैँभरि तिम्रै सेवा गर्न पाऊँ। त्यसैले दीपक, नाइ नभन्नु ल प्लिज।
अस्पताल धाउँदा धाउँदा वाक्क भइसकेँ। अब त म निको हुन्छ भन्ने आश पनि मर्न थालिसक्यो। अब त लाग्छ म निको नै हुँदिनँ।
यति छिटै हरेस नखाऊ दीपक। मलाई त किन किन उनीहरूप्रति भित्रैदेखि विश्वास जागेर आएको छ। प्लिज एकचोटि जाउँ न, म अहिले गएर तपाईँको उपचारको लागि कुरा गरेर आउँछु। सुन्नुहोस् त, डाक्टर अरुण अहिले कहाँ हुनुहुन्छ होला?
भन्नुहोस् न। उहाँ त अपरेसन सकेर आफ्नो क्याबिनतिर जानुभएको छ।
डाक्टर अरुणको क्याबिन कता छ?
यता छ।
धन्यवाद।
सुन्नुहोस् त, ए त्यसरी जान मिल्दैन मिल्दैन। कस्तो खालको आइमाई रहेछ।
नमस्ते डाक्टर साहब। मैले त तपाईँलाई नमस्कार गरेँ, तपाईँ त केही जवाफै दिनु भएन त।
होइन होइन, त्यस्तो केही पनि होइन। भन्नुहोस्, हजुर के कति कामले आउनुभयो?
मेरो श्रीमानको टाउकोमा गहिरो चोट लागेको कारण मेरो श्रीमानले आँखा देख्न सक्नुहुन्न। हामीले धेरै ठाउँ देखे, केही सिप लागेन। जब टिभीमा तपाईँहरूको शिविरको बारेमा सूचना देखेँ, त्यसपछि यहाँ आएँ।
यदि तपाईँको श्रीमानको उपचार यहाँ भएन भने?
त्यसो नभन्नु डाक्टर साहब, म त मरे बराबर हुन्छु। उहाँ बिनाको जीवन म कल्पना समेत गर्न सक्दिनँ। उहाँको उपचारको लागि के कति खर्च लाग्छ म गर्न तयार छु।
यति धेरै माया गर्नुहुन्छ तपाईँ आफ्नो श्रीमानलाई, अरू के के गर्न सक्नुहुन्छ उहाँको लागि?
उहाँको खुसीको निम्ति म आफ्नो ज्यान दिन पनि तयार छु डाक्टर साहब।
म एक चिज माग्छु, दिन सक्नुहुन्छ? उसो भए तपाईँले मलाई एक रातको समय दिनुपर्छ, दिन सक्नुहुन्छ?
यो के भन्दै हुनुहुन्छ डाक्टर साहब?
मैले भनेको मान्नुहुन्छ भने तपाईँको श्रीमानको उपचार हुन्छ, नत्र हुँदैन। तपाईँ जान सक्नुहुन्छ।
डाक्टर साहब भगवानको रूप हुन्छन् भन्छन्, तर डाक्टर यति साह्रो निच हुन्छ भनेर मैले सोचेको पनि थिइनँ। ठिक छ, दीपकको उपचारको लागि एक रात त के, 7 रातसम्म पनि तयार छु। एउटी टुरीलाई, एउटा अन्धीलाई उहाँले नयाँ जीवन दिनुभयो। उहाँको खुसीको लागि त्यति त्याग गर्न मलाई कुनै आपत्ति छैन डाक्टर। भन्नुहोस्, कहाँ भन्नुहुन्छ, कुन ठाउँ? यहीँ।
मलाई माफ गर्नुहोस्, मैले हजुरको चित्त दुखाएँ। मैले त मात्र हजुरको मन चोर्न खोजेको। तपाईँले आफ्नो श्रीमानलाई असाध्यै माया गर्नुहुँदो रहेछ। तपाईँको खुसी नै मेरो खुसी हो। तपाईँको जीवनमा खुसी ल्याउने मेरो जिम्मा हो। हजुर ढुक्क हुनुहोस्, तपाईँ अहिले जान सक्नुहुन्छ।
धन्यवाद डाक्टर।
ज्योतिले किरणलाई हेर्न मलाई भनेर धेरै माया गर्दै रहेछन्। ज्योतिलाई के थाहा किरणले मलाई धोका दिएको छ भनेर। किरणले गरेको गल्तीको सजाय मैले ज्योतिलाई दिनु हुँदैन। उसको खुसीको निम्ति मैले हर हालतमा सहयोग गर्नै पर्छ। हो, मैले ज्योतिलाई सहयोग गर्नै पर्छ।
दीपक, तिमी अझै यहीँ बसिरहेछौ? तिमीलाई थाहा छ, मैले डाक्टरसँग कुरा गरिसकेँ नि, तिम्रो आँखाको उपचार हुने भयो। हाम्रो खुसीको जिम्मा डाक्टर साहबले लिन्छु भन्नुभएको छ। अब हाम्रो खुसीको दिनहरू फर्किने भए दीपक, मेरो विश्वास गर।
ज्योति, यति चाँडै यस्ता कुराहरूमा विश्वास नगर। डाक्टर न हो, भोलि जे पनि हुनसक्छ।
तिमी हेर्दै जाऊ न, तिमी धेरै खुसी हुन्छौ।
फेरि यो संसार हेरेर रमाउने छौ। तिमी बस्दै गर, म कपडा चेन्ज गरेर आउँछु है।
हे भगवान, ज्योतिको खुसीलाई खेर जान नदिनु। मेरो खुसी भनेको नै ज्योतिको खुसी हो।
ले गर्दा ज्योति र किरणको खुसी खोस्नुहुन्न। आखिर ज्योतिले किरणलाई त्यति धेरै माया गर्दो रहेछ, ऊ किरणको साथमा यति धेरै खुसी छ। त्यसैले म उनीहरूको बिचमा पर्नुहुन्न। ज्योतिको खुसी मेरो पनि खुसी हो। अब ज्योतिको खुसीको निम्ति किरणको उपचार नै मै गर्छु।
सरी, तपाईँ यहाँ बस्न मिल्दैन, एकैछिन बाहिर गएर बस्दिनुहोस् न। उहाँको आँखाको अपरेसन सुरु हुन लाग्यो।
डाक्टर साहब,
अब हामी तपाईँको श्रीमानको अपरेसन गर्न जाँदैछु। त्योभन्दा अगाडि म तपाईँलाई एउटा चिठी दिएर जाँदैछु। तर यो चिठी तपाईँको श्रीमानको अपरेसन सक्सेस भएपछि मात्र तपाईँको श्रीमानको हातमा दिनु। यो चिठी खोलिदिनु भनेर बाचा गर्नु।
ल, मैले बाचा गरेँ। जबसम्म दीपकको अपरेसन सफल हुँदैन तबसम्म यो चिठी हेर्दिनँ।
तपाईँले सबैभन्दा पहिला कसलाई हेर्न चाहनुहुन्छ?
यो संसार हेर्नको लागि मद्दत गर्ने डाक्टरलाई।
उहाँ त गइसक्नुभयो, त्यो बाहेक?
पुनः यो संसार देखाउन दुःख गर्ने ज्योतिलाई।
तपाईँ बिस्तारै आँखा खोल्नुहोस् त।
ज्योति, सिस्टर, डाक्टर, मेरो आँखाको अपरेसन गरेर पुनः यो संसार देखाउने डाक्टर कहाँ हुनुहुन्छ?
उहाँ त उहाँकै क्याबिनमा हुनुहुन्छ।
उहाँले तपाईँलाई चिठी दिनुभएको छ।
यसमा के छ?
थाहा छैन।
दीपक, यो तेरो के तरिका हो? अनि यत्रो दिनसम्म त कहाँ हराएको थिइस्? मैले तँलाई कति फोन गरेँ, जहिले स्विच अफ। मलाई यस्तो टेन्सन भइसकेको थियो कि तँसँग गरेको बाचा मैले ज्योतिलाई भनौँ भने तिमीहरूको सम्बन्ध बिग्रिने डर, नभनौँ भने ज्योतिले म प्रति माया बढाउँदै गयो। म के गरौँ भन् त दीपक, मलाई माफ गरिदे यार।
कसले दिन्छ तँलाई माफ? कसले दिन्छ तँलाई माफ? यदि दीपकले तँलाई माफ दियो भने पनि म तँलाई माफ दिन सक्दिनँ। तैँले हाम्रो मायामा खेलवाड गरेको छस्। तेरो यो नाटक कुनै रङ्गमञ्चको कलाकारहरूभन्दा कम छैन। तैँले मेरो जिन्दगीमा खेलवाड गरिस्। तैँले हाम्रो पवित्र मायामा किन खेलवाड गरिस् भन्, किन धोका दिस्?
ज्योति, यसमा मेरो कुनै पनि दोष छैन। मलाई विश्वास गर, यसमा मेरो कुनै पनि दोष छैन।
त्यसो भए कसको दोष छ त, मेरो कि दीपकको?
मैले भनिहालेँ, यसमा मेरो कुनै पनि दोष छैन। तिमी बुझ न, मेरो विश्वास गर।
ज्योतिको पनि यहाँ कोही पनि छैन। हुन त उसको बुवा आमा गाउँमा छन्, तर उसलाई त्यति माया गर्दैन। र अर्को कुरा, ज्योतिको आँखाको अपरेसन भएपछि पहिलो पटक मलाई हेर्ने उसको इच्छा छ। अब तिमी नै मेरो ठाउँमा बसेर त्यो भूमिका निभाएर मलाई सहयोग गर्नुपर्ने भयो यार। मलाई तिमीबाट यही आशा छ। उसलाई केही दिनको लागि सहारा दिनुपर्ने भयो। म गाउँबाट फर्केपछि उसलाई सम्झाउँछु।
तिमी ढुक्क भएर जाऊ दीपक, ज्योतिलाई तिम्रो कमी हुन दिन्न, यो मेरो बाचा भयो। यही हो ज्योति, दीपक र मैले गरेको बाचा। त्यो बाचा पुरा गर्दा के म धोकेबाज भएँ? मैले जे जति गरेँ दीपक र तिम्रो खुसीको लागि गरेँ। यदि तिमीलाई विश्वास लाग्दैन भने सोध दीपकलाई।
हो र दीपक, यदि यस्तै गर्नु थियो भने गाउँबाट सहरसम्म किन ल्यायो? सहरमा ल्याएर अर्काको हातमा सुम्पिनु थियो त मलाई किन मायाको आश देखायो? यत्रो पैसा खर्च गरेर मलाई किन यो संसार देखायो? किन दीपक, किन? मैले त तिमीलाई माया गरेको थिएँ, सँगै जिउने कसम खाएकी थिएँ, तर तिमीले धोबाटोमा लिएर छोडिदियो। किन? यदि त्यसो गर्नु थियो त त्यही बेला साथ नदिएको भए भइहाल्थ्यो त।
यता सुन्नुहोस् त, दीपक सरले तिमीलाई धेरै माया गर्नुहुन्थ्यो र अहिले पनि गर्नुहुन्छ। त्यसैले त उहाँले आफूलाई बलिदान दिएर जानुभयो। यो सब कसको लागि थाहा छ? तिम्रो लागि। तिम्रो आँखा उपचारमा त्यत्रो पैसा खर्च गर्नुभयो र तिमीलाई संसार देखाउनु भयो। अहिले आएर आफूलाई बलिदान दिएर किरणलाई पुनः संसार देखाउनु भयो। यो सब कसको लागि थाहा छ? तिम्रो लागि। योभन्दा धेरै माया अरू केही गर्नुपर्छ र ज्योति? आज उहाँले आफ्नो जीवन अर्पण गरेर सदाका लागि हामीबाट टाढा हुनुभएको छ। यो सब कसको लागि थाहा छ? तिम्रो लागि। आजकलको जमानामा यस्तो मान्छे भेटिँदैन, त्यसैले मेरो दीपक सरलाई सलाम छ।
दीपक, हेर न डाक्टर के भन्दै हुनुहुन्छ। दीपक, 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 दीपक।
यति धेरै तिम्रो माया कसको लागि हो? तिम्रै लागि हो चोखो माया, तिम्रै लागि हो।
ज्योति, मेरो शरीर मरेर गए पनि आत्मा मरेको छैन। मेरो शरीर तिमीबाट टाढा भए पनि मेरो आत्मा सधैँ तिम्रै वरिपरि घुमिरहनेछ। किन थाहा छ? हो, किरणलाई मैले यो आँखा दान गरेर फेरि यो संसार देखाएको छु। यो सब तिम्रो खुसीको लागि हो ज्योति, किनकि उसले यो संसार देखेन भने तिमीलाई कसरी खुसी राख्न सक्छ? हुन त किरण नै म हुँ भन्ने भ्रममा भए पनि तिमी उसँग खुसी थियौ। उसले पनि तिमीलाई धेरै नै माया गर्छ। तिमीहरू दुवैको खुसीलाई मैले छिन्न चाहेन। सायद सत्य कुरा बुझेपछि तिमीलाई दुःख लाग्छ होला, तर दुःख नमान। किरणले संसार नछोडेसम्म मेरो नयनले सदा तिमीलाई नै निहालिरहेको हुनेछु। म तिमीलाई हेरिरहनेछु। यो जुनीमा हामी सँगै नभए पनि अर्को जुनीमा सँगै हुनेछौँ। उही तिम्रो हुन नसकेको अभागी दीपक।
किरण।
तिमी नै हौ यो धरती, यो आकाश, यो संसार, तिमी नै त हौ मेरो जिउने आधार। तिमी नै हौ यो धरती, यो आकाश, यो संसार, तिमी नै त हौ मेरो जिउने आधार। तिमी नै हौ, तिमी नै हौ।
केवल तिम्रै बोली सुन्छु। तिमी जहाँ म पनि त त्यहीँ हुन्छु। साँचो भन्छु म, तिम्रै बन्छु म। अरूको बने म होस् मुटु टुक्रा हजार। तिमी नै त हौ यो मुटु चल्ने आधार। तिमी नै हौ, तिमी नै हौ। आइबस यो मुटुमा छर्दै उजेलो, मेटिन्थ्यो है जिन्दगीका सारा अँधेरो। चोखो माया त्यो जुनी जुनीको, पाउने मेरो सपना गरिदेऊ न साकार। यो मायाले नि त पाउँथ्यो ठोस आकार। तिमी नै हौ, तिमी नै हौ। यो धरती, यो आकाश, यो संसार, तिमी नै त हौ मेरो जिउने आधार।
मेरो on the field entertainment cricket, off the field entertainment भनेको नेपाल फ्लिक्स। Subscribe now.